नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसईई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 9 लिएर उपस्थित भएको। यो क्वेसन अनिवार्य गणितको युनिट 9 अन्तर्गत वर्ग समीकरण अर्थात् क्वाड्राटिक इक्वेसनसँग सम्बन्धित क्वेसन। विद्यार्थी भाइ बहिनीहरूले यदि क्वाड्राटिक इक्वेसन सम्बन्धित कुनै समस्याहरू बुझ्नु भएको छैन अर्थात् यस्तै प्रकारको अन्य क्वेसनहरू पनि समाधान गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरु यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यस्तै प्रकारको भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब म सुरु गर्दैछु क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू पत्ता लगाउनु पर्नेछ त्यसको बारेमा म छलफल गर्न गइरहेको छु। अनि विद्यार्थी भाइ बहिनीहरूले यो हिसाब गर्दाखेरि कुन कुन तथ्यहरूलाई कसरी लेख्नुपर्छ र कसरी यसको समाधान गर्न सकिन्छ त्यसको बारेमा पनि म छलफल गर्न गइरहेको छु। अब हेरौँ क्वेसन नम्बर 9 मा एउटा आयताकार खेतको लम्बाइ चौडाइको दोब्बर छ, अर्थात् त्यो खेतको चौडाइ जति छ त्यसको दोब्बर त्यसको लम्बाइ छ। यहाँनिर बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू, यहाँ चौडाइको दोब्बर को छ त्यसको लम्बाइ छ र त्यो खेतको क्षेत्रफल कति छ यहाँ 200 वर्गमिटर छ। हामीले ध्यान दिनुपर्ने कुरा कहाँनिर छ भन्दाखेरि आयताकार खेतको लम्बाइ जुन छ त्यो चाहिँ त्यसको चौडाइको दोब्बर छ। यहाँ हामी आयताकार खेतको चौडाइलाई मान्नेछौँ एक्स र त्यसको लम्बाइलाई हामी 2x गरेर हिसाब हल गर्नेछौँ। अर्थात् विद्यार्थी भाइ बहिनीहरूले लम्बाइलाई एक्स मान्ने हो भने चौडाइलाई त्यसको आधा मान्नुपर्ने हुन्छ, चौडाइलाई मान्यो भने त्यसको दोब्बर चाहिँ हामी लम्बाइ मान्नेछौँ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्नेछ। त्यसपछि के के दिएको छ? क्वेसन नम्बर ए मा वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस् भनेर हामीलाई क्वेसन दिएको छ। हामी वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नेछौँ यहाँ। त्यस्तै गरेर क्वेसन नम्बर बी मा उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। जुन हामीले क्वेसन नम्बर 9 मा लम्बाइ अथवा चौडाइलाई मानेका थियौँ त्यसै अनुसार त्यसको क्षेत्रफल 200 राखेर त्यसबाट हामी लम्बाइ र चौडाइ पत्ता लगाउनेछौँ। यो पनि ध्यान दिनुहोला। त्यस्तै गरेर क्वेसन नम्बर सी मा उक्त आयताकार खेतमा जहाँ आयताकार खेतको क्षेत्रफल 200 वर्गमिटर दिएको छ, यो 200 वर्गमिटर क्षेत्रफलमा हामी यो 5 इन्टु 4 वर्गमिटरका अर्थात् 5 4 जा 20 वर्गमिटरका कतिवटा कित्ताहरू तयार गर्न सक्छौँ त्यसको सङ्ख्या पनि हामी निकाल्नेछौँ। यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, उक्त आयताकार खेतमा 5 इन्टु 4 वर्गमिटरका भन्दाखेरि 5 4 जा 20 वर्गमिटरका कतिवटा कित्ताहरू तयार गर्न सकिएला भन्ने क्वेसन राखिएको छ। हामीसित आयताकार खेतको क्षेत्रफल भनेको 200 वर्गमिटर हो। अब यो 200 वर्गमिटरलाई यो 20 वर्गमिटरले डिभाइड गर्दाखेरि कतिवटा कित्ताहरू तयार होला त्यसको सङ्ख्या हामी पत्ता लगाउनेछौँ। अब यसको सोलुसनको लागि हामी सबैभन्दा पहिले यो आयताकार खेतको लम्बाइ अथवा चौडाइलाई मान्नेछौँ। लम्बाइलाई एक्स मान्यो भने चौडाइ त्यसको आधा हुन्छ अर्थात् एक्स बाई 2 हुनेछ भने यदि हामीले चौडाइलाई एक्स मान्यौँ भने त्यो खेतको लम्बाइ चाहिँ 2x होला। यसको लागि मैले यहाँ सोलुसन यहाँ भनेर लेखेको छु र मानौ आयताकार खेतको लेखेको छु। त्यसपछि तल्लो लाइनमा चौडाइ b is equal to x meter लेखेको छु। कसको चौडाइ त भन्ने भयो यहाँ। यहाँ आयताकार खेतको चौडाइ b is equal to x meter. मैले चौडाइलाई माने, मैले यहाँ चौडाइलाई एक्स माने भने लम्बाइ कति होला त यसको? लम्बाइ यसको 2x metre होला। यदि तपाईले यहाँ लम्बाइलाई एक्स मिटर मान्यौ भने चौडाइ मान्दाखेरि त्यसको आधा मान्नु पर्ला।
किनभने लम्बाइ त चौडाइको दोब्बर छ। त्यसैले आयताकार खेतको क्षेत्रफल दिएको छ हामीलाई। त्यो आयताकार खेतको क्षेत्रफल त 200 मिटर स्क्वायर छ। अब हामी यहाँ यो एक्सको भ्याल्यु पत्ता लगाउनको लागि क्षेत्रफलको यहाँ सूत्र लगाउनेछौँ। किन भन्दाखेरि यहाँ क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ हो। यस ठाउँबाट एक्सको भ्याल्यु हामी पत्ता लगाउनेछौँ। अब यहाँ हामीलाई क्वेसन नम्बर ए मा के दिएको छ? वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस् भनेको थियो। मैले यहाँ लेख्दाखेरि वर्ग समीकरणको स्तरीय स्वरूप यस प्रकार छ भनेर लेखेको छु र त्यसपछि म यसको स्तरीय स्वरूप लेख्दैछु। वर्ग समीकरणको स्तरीय स्वरूप के हुन्छ भने ax square plus bx plus c is equal to 0 हुन्छ। यहाँ जिरोलाई नछोड्नु होला। यहाँ कोष्ठमा a not equal to 0 पनि लेखेको छु। यदि यहाँ a को भ्याल्यु 0 भइहाल्यो भने त्यो जेरोले एक्स स्क्वायरलाई गुणन गरेर यो पुरै शून्य हुनेछ, अर्थात् 0 हुनेछ। अनि हाम्रो समीकरण कति बच्नेछ? Bx plus c is equal to 0 बच्नेछ। यो त वर्ग समीकरण होइन। Bx plus c भनेको त रेखीय समीकरण हो। त्यसैले हामीलाई चाहिएको वर्ग समीकरण हो। हामीलाई चाहिएको वर्ग समीकरणको लागि हामीले यहाँ a को भ्याल्यु 0 हुनु पर्दैन भनेर पनि लेख्नुपर्छ। जहाँ a, b र c चाहिँ के हुन्? अचरहरू हुन् भनिएको छ। म एउटा यहाँ इक्जाम्पल लेख्न गइरहेको छु। जस्तो हामीले 2x square plus 5x plus 2 is equal to 0 लेख्यौँ भने यो एउटा वर्ग समीकरण हो। किन भन्दाखेरि एक्स स्क्वायरको गुणाङ्क जुन ठाउँमा a हुनु पर्थ्यो त्यो ठाउँमा 2 छ, 0 छैन। त्यसपछि b भएको ठाउँमा 5 लेखेको छु मैले र c भएको ठाउँमा मैले यहाँ 2 लेखेको छु। यहाँ 2, अर्को 5 र अर्को 2 चाहिँ के हुन्? अचरहरू हुन्। त्यसैले मैले यहाँ a, b र c अचरहरू हुन् भनेर लेखेको छु। यो एउटा वर्ग समीकरण हो। यस्तै प्रकारका समीकरणहरू हामी धेरै लेख्न सक्दछौँ। मैले यहाँ तपाईहरूलाई अचरहरू सम्झाउनको लागि यहाँ एउटा वर्ग समीकरण लेखेको छु। यो हाम्रो उत्तर भइहाल्यो। त्यसपछि क्वेसन नम्बर बी मा आयताकार खेतको क्षेत्रफलबाट हामीले लम्बाइ र चौडाइको मान निकाल्नु पर्नेछ। लम्बाइ र चौडाइको मान निकाल्नको लागि सबैभन्दा पहिले हामीले एक्सको मान पत्ता लगाउनु पर्नेछ। एक्सको मान पत्ता लगाउनु भनेको चौडाइ पत्ता लगाउनु हो र त्यो चौडाइलाई 2 ले गुणन गर्ने हो भने हामी लम्बाइ पत्ता लगाउन सक्छौँ। अब म यहाँ आयताकार खेतको क्षेत्रफलको सूत्र प्रयोग गरेर त्यसबाट एक्सको भ्याल्यु पत्ता लगाउने छु र एक्सको भ्याल्यु भनेको चौडाइ हो। त्यो एक्सको भ्याल्युलाई 2 ले गुणन गर्ने हो भने लम्बाइ पनि निस्किन्छ। अब म यहाँ सुरु गर्दैछु। आयताकार खेतको क्षेत्रफल A is equal to 200 meter square. A को ठाउँमा अर लेखेर ए को सूत्र लेख्दैछु, L into B is equal to 200 छँदैछ। यसरी नै लेख्नु पर्ला हामीले पनि। र एल को भ्याल्यु हामी 2x लेख्छौँ इन्टु बी को भ्याल्यु हामी एक्स लेख्नेछौँ। त्यसैले एल को ठाउँमा मैले 2x लेखेँ इन्टु बी भएको ठाउँमा एक्स लेखेँ is equal to 200 भयो। यहाँ अर लेख्छौँ हामी। यहाँ विद्यार्थी भाइ बहिनीहरू अर लेख्न नछुटाउनु होला र त्यस्तै गरेर बराबर लेख्न पनि नछुटाउनु होला। और अब यहाँ कति होला त तल? यहाँ 2 into x into x छ, अर्थात् 2x square is equal to 200 लेख्नेछौँ हामी। त्यसैले or 2x square is equal to 200 लेख्यौँ। त्यसपछि हामीलाई एक्स स्क्वायरको मात्र भ्याल्यु चाहिनेछ। हेर्नुहोस् त, यहाँ एक्स स्क्वायरको भ्याल्यु निकाल्नको लागि यो 2 चाहिँ बराबरको पारिपट्टि गएर 200 को भागमा जान्छ, अर्थात् x square is equal to 200 by 2 हुन्छ। यहाँ और लेख्न पनि नछुटाउनु होला। त्यसपछि और लेखौँ, एक्स स्क्वायरको भ्याल्यु 200लाई 2 ले डिभाइड गर्दाखेरि 100 हुन्छ। और हामीलाई एक्सको भ्याल्यु चाहिने हो, x is equal to plus minus 10 हुन्छ। किन भन्दाखेरि प्लस 10को होल स्क्वायर अर्थात् एक्सको स्क्वायर is equal to पनि हाम्रो 100 हुन्छ, माइनस 10को स्क्वायर गर्दा पनि 100 नै हुन्छ। त्यसैले x is equal to plus minus 10 आउँछ भन्ने कुरा हामीलाई थाहा छ। यहाँ एक्स भनेको चौडाइ हो, चौडाइ चाहिँ माइनसमा हुँदैन, त्यसैले मैले 10 मिटर लेखेँ। यो चौडाइको भ्याल्यु आयो।
अब तल हामी लेखौँ देयरफोर आयताकार खेतको चौडाइ b is equal to x meter, त्यो भनेको 10 मिटर हो, जुन x को भ्याल्यु हो, यहाँ x लेख्यौँ हामीले। र आयताकार खेतको लम्बाइ L is equal to 2x meter हुन्छ, is equal to 2 into x भएको ठाउँमा हामी 10 लेख्छौँ meter is equal to 20 meter रहेछ। अर्थात् आयताकार खेतको चौडाइ 10 मिटर र आयताकार खेतको लम्बाइ कति हुँदो रहेछ, 20 मिटर हुँदो रहेछ। हामीले आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाइहाल्यौँ। त्यसपछि क्वेसन नम्बर सीमा उक्त आयताकार खेतमा कित्ताहरू तयार गर्दा भनेको छु। कित्ताको क्षेत्रफल दिएको छ, A is equal to small a लेखेको छु मैले यहाँ, is equal to 5 into 4 meter square, यो दिएकै छ हामीलाई। त्यसपछि कित्ताको सङ्ख्या n is equal to what भनेको छ र हामी कित्ताको सङ्ख्या पत्ता लगाउनको लागि खेतको क्षेत्रफललाई कित्ताको क्षेत्रफलले डिभाइड गर्नेछौँ र हामी कित्ताको सङ्ख्या पत्ता लगाउनेछौँ। अनि लेखौँ हामीलाई थाहा छ कित्ताको सङ्ख्या n is equal to a का मुनि a लेखेको छु मैले। A भनेको खेतको क्षेत्रफल हो र स्मल a भनेको कित्ताको क्षेत्रफल हो। Is equal to a को भ्याल्यु चाहिँ हामीलाई 200 वर्गमिटर दिएको थियो, त्यसैले मैले 200 लेखेँ, बाई a को भ्याल्यु 5 इन्टु 4 थियो, मैले त्यो लेखेँ। Is equal to अब 200 डिभाइडेड बाई 5 4 जा 20 हुन्छ, एउटा जिरोले एउटा जिरोलाई काट्छ र 2 1 जा 2 0 0 हुन्छ, अर्थात् 10 हुन्छ। यसको मतलब कित्ताको सङ्ख्या कतिवटा रहेछ, 10वटा रहेछ। यो नै यसको आन्सर हो। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र यस्तै प्रकारको भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।